हामी एकदमै तयार भएर हरेक भूमिकामा छौँ।
प्रतिपक्षमा तपाईँ जस्तो मान्छे चाहिन्छ।
अलग अलग भूमिकामा इमान्दारीका साथ काम गर्ने हो। त्यो इमान्दारीका साथ काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन बढ्यो भने ठुलो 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 पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनु।
त्यो फाइलहरू
नेपाली काङ्ग्रेसले पहिला नै निर्णय गरिसकेका छ। हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका निमित्त प्रस्ताव गरेका छौँ। त्यही कुरालाई हामी समर्थन गर्छौँ। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउनका लागि कसको बहुमत छ आउनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीले आह्वान गर्नुहोला। अहिलेसम्मको चलन त्यही हो।
सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो, तर यो 4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीवी राईको लोकेसनसम्म पत्ता लगाएपछि पनि कहीँ पक्राउ परेन।
यो गठबन्धन भत्किनु त जगजाहेरै छ। प्रतीक थापा बिहिबार पक्रिनु, बेचन झा शुक्रबार पक्रिनु, शनिबार मध्याह्नमा यो सहमति हुनु। यो
भुटानी शरणार्थी काण्डमा यही संसदभित्रका सदस्य देशको उपप्रधानमन्त्री भइसकेका मान्छे नै पक्राउ अहिले जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी उहाँको नाम। त्यसपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको थियो। त्यतिखेर सत्ता नढल्ने बेचन झा भन्ने त्यो न सांसद हुन्, न गृहमन्त्री हुन्, न कुनै देशको यो राष्ट्रपति हुन्, न उपराष्ट्रपति हुन्। त्यो कुरा चाहिँ झुटो नगरिदिनु, सत्य कुरा बोल्नुहोस्।
हामी सरकारमा गयौँ, सत्तामा गएनौँ भन्ने हाम्रो उपप्रधानमन्त्री रवि लामिछानेजीले नै भन्नुभयो। त्यो भन्न खोजेको चाहिँ के भन्दा मन्त्रीको कुर्सीमा चाहिँ बसियो, तर यहाँ अब कर्मचारी तन्त्र, अदालत, संवैधानिक निकाय होइन, यो जम्मै सत्ता क्या पावर एक्सर्साइज हुने अन्य निकायहरूमा चाहिँ पुरानै दलहरूको दबदबा।
फलदायी भएन भनौँ न।
पुष्पकमल दाहालले नै भन्नुभएको थियो कि यो ड्याममा ड्याममा विकास गर्नै पाइएन भनेर पहिलोचोटि भन्नुभयो, मलाई याद छ। काङ्ग्रेस र एमाले मिलेपछि त सबै चाहिँ गर्न सक्छौँ भन्ने छ नि, मतभारले त्यो भन्दैन। प्रतिपक्षी रोमा हामीलाई भेट्नुहुनेछ सशक्त, पहिलाभन्दा पनि थप परिपक्व, थप गृह कार्य गरेर एकदमै। अब त ठुलो लर्निङ पनि भयो नि, हामी त शासन सत्तामा पनि बसेर हेऱ्यौँ होइन।
यसरी नगरिदिनुहोस् न यार।
बसाउनुपर्छ। त्यस कारणले मैले आजसम्म सरकारको जिम्मेवारीमा बसेर आफ्नो जिम्मेवारी निभाइरहेको थिएँ। त्यस कारणले आजबाट मैले अब कामचलाउ सरकारको
जाँदा जाँदै पनि इक्जाम्पल दिएर जाँदै हुनुहुन्छ तपाईँ।
होइन, यो मेरो व्यक्तिगत तर्फबाट, मेरो राजनीतिक दलको तर्फबाट, एउटा नेपाली नागरिकको तर्फबाट हामीले यतिसम्म सुधार गर्न सिक्नुपर्छ। त्यस कारणले यो मलाई त्यो जे सही लाग्यो मैले त्यही सही निर्णय गरेको।
मिलेपछि त अब प्रतिपक्ष त अलिक तगडा हुनु पर्यो। त्यस कारणले हामी एकदमै तयार भएर हरेक भूमिकामा छौँ।
प्रतिपक्षमा तपाईँ जस्तो मान्छे चाहिन्छ।
भनेको प्रतिपक्षमै मजा आउँदो रहेछ सरकारमा जानुभन्दा।
हस्, हजुर,
त्यो फाइलहरू अब जनताको अगाडि राखिदिनुहोस् न, कुन कुन
सरकारमा जान मजा कि प्रतिपक्षमा जान?
यस्तो होइन, भूमिका अलग अलग भूमिकामा इमान्दारीका साथ काम गर्ने हो।
फाइल दियो
त्यो इमान्दारीका साथ काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन बढ्यो भने ठुलो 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 पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनुपर्ने हुन्छ।
त्यो फाइलहरू
त्यसले गर्दाखेरि हस्, धन्यवाद।
रासपा कहिलेसम्म प्रतिपक्षमा बस्छ?
अब त्यो फाइलहरू राखिदिनुहोस् न जनताको बीचमा, फाइलहरू राखिदिनुहोस् न, फाइलहरू जनताको बीचमा राखिदिनुहोस् न गृहमन्त्रीजी।
हस् हस्, धन्यवाद।
व्यापक चर्चा छ मिडियामा, कसरी अगाडि बढ्दैछ काङ्ग्रेस अबको तयारी?
अब हेर्नु न, अब आज प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्रीजीले राख्नु भएको विश्वासको मतका विपक्षमा निर्णय भएको छ। अब सम्माननीय प्रधानमन्त्रीजी पदमुक्त हुनुभएको छ संविधानको व्यवस्था बमोजिम। अब नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुन्छ र हामीले नेपाली काङ्ग्रेसले पहिला नै निर्णय गरिसकेका छ। हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका निमित्त प्रस्ताव गरेका छौँ। त्यही कुरालाई हामी समर्थन गर्छौँ र नेपालको संविधानको 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ, उहाँ प्रधानमन्त्री बन्छ।
कहिलेसम्म? कहिले समय कति लाग्छ अब?
त्यो त सामान्य प्रधानमन्त्रीजी कहाँ आज पत्र जान्छ संसदबाट, अब उहाँले आह्वान गर्नुहुन्छ। अहिलेसम्मको परम्परा अनुसार उहाँले चाहिँ त नयाँ सरकार गठनका लागि 76(2) बमोजिम नै आह्वान गर्नुहुन्छ, किनभने संविधानको व्यवस्था नि त्यही हो। पछिल्लो समयमा सर्वोच्च अदालत लगायतका सम्मानित अदालतहरूले गरेको फैसलाहरूको व्यवस्था पनि त्यही हो। त्यसो भएको हुनाले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउनका लागि कसको बहुमत छ आउनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीले आह्वान गर्नुहोला। अहिलेसम्मको चलन त्यही हो। त्यसपछि हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका लागि समर्थन गरेर जान्छौँ र मान्य केपी शर्मा ओलीजीले प्रधानमन्त्रीका लागि दाबी गरेर जानु।
माओवादीका साथीहरूको भनाइअनुसार यदि मान्ने हो भने 3 अनुसार बन्छ सरकार भन्ने छ, तपाईँहरू 2 भन्नुहुन्छ, यो बाजी हो कुरा के हो?
तपाईँ त कानुनको विद्यार्थी पनि हो माननीयज्यू।
त्यही भएर
यसमा कुनै कन्फ्युजनको कुरै छैन, किनभने अहिले उहाँले विश्वासको मत त 76 बमोजिम लिनुभयो र होइन नि। उहाँले 76 धारा 76 को व्यवस्थाभित्रको विश्वासको मतका लागि प्रस्ताव गर्नुभएको भए धारा 76कै 2-3 का कुरा उठ्थे। उहाँले संविधानको धारा 100 अन्तर्गत लिनुभयो, त्यो भनेको 100को 2 अन्तर्गत लिनुभयो।
102
उहाँले 76को कोर्स पुरा गरिसक्नुभयो। त्यसो भए हुनाले 100 अन्तर्गत उहाँले जब विश्वासको मत प्राप्त नगरेपछि 76को 2 फेरि आकर्षित हुन्छ।
अब गृहमन्त्री।
तन्त्रको ब्युटी मर्दैन डाक्टर साहब,
अलिकति अब चेक एन्ड ब्यालेन्सको चाहिँ सङ्कट आउन सक्छ होइन। मलाई लाग्छ अलिकति ठुला ठुला क्राइसिसको बेलामा यो अभ्यास असाधारण पनि होइन। तपाईँहरूलाई थाहा छ कि छैन, 10 वर्ष अगाडि म पहिलो पटक नेपालको सार्वजनिक जीवनमा सक्रिय हुँदै गर्दाखेरि राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला पनि कङ्ग्रेस र एमालेको सरकार थियो, तर मिसन पनि ठुलै थियो होइन।
एमाले थियो हो।
8-10 वर्ष लगाएर पनि चाहिँ संविधानको निर्क्योल नभइरहेको बेलामा त्यति बेला दुईटा ठुला दल मिलेर संविधान लिएर आउने होइन, त्यो सफल पनि भयो नि। त्यसपछि म योजना आयोगमा हुँदाहुँदै भूकम्प पनि आयो। भूकम्पमा पनि जुझ्नको लागि एउटा राष्ट्रिय नेसनल युनिटी गभर्मेन्ट भन्छन् नि बाहिर, नेसनल कन्सेन्ससको एकदमै अभूतपूर्व समयमा ठुला ठुला राष्ट्रिय मकसदका लागि मिल्नु आफैमा अस्वाभाविक होइन। तर त्यति बेला पनि चेक्स एन्ड ब्यालेन्सको होइन, सबै भागभन्डामा जाने, संवैधानिक निकायहरू चाहिँ कब्जा हुने होइन, यो गर्दाखेरि चाहिँ प्रब्लमेटिक हुनसक्छ। अहिलेको आजको बिन्दुमा चाहिँ संविधानको बर्को ओडिए पनि संविधान संशोधनको त्यो अवस्था आएको छैन भन्ने कुरा त अघिका वक्ताहरूले धेरै नै राखिसक्नुभयो होइन। तर मूल कुरा अब नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले अलिअलि भित्रै पनि रियलाइज गरे जस्तो लाग्छ मलाई। त्यही भएर केही नेताहरू चाहिँ हामी सत्ता पक्षमै भए पनि प्रतिपक्षी आवाज चाहिँ हामी बोक्छौँ भनेर भन्नुभएको छ। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 जनाको स्ट्रेङ्थले पनि पहिला पनि सशक्त प्रतिपक्षी भूमिका निभाएकै हो। मलाई लाग्छ यसमा चाहिँ अब सिभिल सोसाइटी, तपाईँहरू जस्तो मिडिया सबैले खबरदारी गर्दाखेरि दायाँ बायाँ त्यति हुन नसक्ला। तर हाम्रो यसपालिको एउटा रियलाइजेसन के हो भने हामी सरकारमा गयौँ, सत्तामा गएनौँ भन्ने हाम्रो उप प्रधानमन्त्री रवि लामिछानेजीले नै भन्नुभयो। त्यो भन्न खोजेको चाहिँ के भन्दा मन्त्रीको कुर्सीमा चाहिँ बसियो, तर यहाँ अब कर्मचारी तन्त्र, अदालत, संवैधानिक निकाय होइन, यो जम्मै सत्ता क्या पावर एक्सर्साइज हुने अन्य निकायहरूमा चाहिँ पुरानै दलहरूको दबदबा पनि
फलदायी भएन भनौँ न।
भनेको सर्भिस डेलिभरी गर्न गाह्रै छ त्यसो भए,
रहेको छ होइन। गाह्रो छ, तर हाम्राले त गरे नि होइन। हाम्रो आफ्नै अपेक्षा धेरै भए भएर आफैले चाहिँ जुन एक्सपेक्टेसनको अनुपातमा कम भयो कि भन्ने हो। तर आज जुन फेयरिस्त राखियो र अब अर्को हप्ता त हाम्रा शिक्षा मन्त्री, खेलकुद मन्त्री, श्रम मन्त्री होइन, गृहमन्त्री सबैले
अरू मानिलिनुहोस् न, यो प्रधानमन्त्रीले जो चिन्ता व्यक्त गर्नु साथै यो संविधान संशोधन विषयमा चाहिँ अलिकति बढी विचार राख्नुभयो, त्यसको इन्डिकेसन दिनुभएको छ।
त्यो चाँडै से चाँडै उहाँहरूले के चाहिँ सम्झौता गर्नुभएको हो। अहिले त 2-3 जना नेता बाहेक कसैलाई थाहा छैन नि।
बाहिर आएको छैन।
त्यो कुरा चाहिँ उहाँहरूले जसरी आज रोस्टरबाटै च्यालेन्ज गर्नुभएको छ त्यो राम्रो हो। र जुन
जस्तो डाक्टर साहब यहाँहरूले पनि एउटा चाहिँ जस्तै हामीले चाहिँ अब मेनिफेस्टो नै हेर्ने हो भने पनि जस्तै यहाँहरूले के निकालिरहनु भएको छ भने डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ पावरको तपाईँहरूले पनि कल्पना गर्नुभएको छ। र अहिलेको कन्डिसनमा प्रोभिन्समा पनि अहिलेको कन्डिसनलाई चाहिँ खरिद ढङ्गबाट लानुपर्छ भन्ने त्यो पनि तपाईँहरूको नै माग छ। र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बोल्दा बोल्दै ल संविधानै संशोधन गर्ने भए डाइरेक्ट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ न त भन्नेसम्म कुरा गर्नुभयो। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, अब त्यो लाइनमा संविधान संशोधन
वास्तवमा सबै पार्टीहरूले यो कुरा उठाएकै हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले, माओवादीले, एमाले पनि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा गरेको थियो होइन। अलिकति वेस्टमिन्स्टर भन्छ, वेस्टमिन्स्टर प्रणालीबाट प्रभावित चाहिँ नेपाली कङ्ग्रेस हो। अब उसले चाहिँ यो अहिलेकै सिस्टम पार्लियामेन्टबाटै प्राइम मिनिस्टर हुनुपर्छ। हाम्रो जस्तो देशमा चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर वा प्रेसिडेन्टले चाहिँ म पनि डाइरेक्टली इलेक्टेड आएको हो, म संसदलाई किन टेर्ने भनेर त्यो अलिकति टसल आउँछ कि जुन ल्याटिन अमेरिकन कन्ट्रिजहरूमा त्यो एक किसिमको टेन्सन छ। अरू अब श्रीलङ्कामा आयो, फिलिपिन्समा आयो, अलिकति द्वन्द्व नदेखिएको भनेको अमेरिकामा थियो, त्यहाँ पनि ट्रम्प आएपछि होइन अलिकति चाहिँ चुनौती चाहिँ देखिएकै छ। त्यसैले यो चाहिँ अलिक उच्च राजनीतिक संस्कार भएका मुलुकहरूमा चाहिँ त्यो थेग्न सकिने, धान्न सकिने हुन्छ। नभए त्यसले पनि अलिकति अधिनायकवाद, निरङ्कुशतातिर लान्छ कि भन्ने डर राख्नु स्वाभाविक हो। यो पार्लियामेन्ट्री सिस्टममा चाहिँ चाहिँ चेक एन्ड ब्यालेन्स चाहिँ यो अहिलेकै सिस्टमले दिन्छ, तर योबाट डेलिभरी चाहिँ चाँडै सोचेको अपेक्षा नहुने र हामी यति तल हुँदाखेरि चाहिँ एकचोटि सायद प्रधानमन्त्रीजीले पुष्पकमल दाहालले नै भन्नुभएको थियो कि यो ड्याममा ड्याममा विकास गर्नै पाइएन भनेर पहिलोचोटि
जोड घटाउ पनि धेरै हुने।
हजुर हजुर, जस्तो अब तपाईँ एउटा अर्थविद हुनुहुन्छ, अन्तिममा मेरो सानो प्रश्न, अर्थविद हुनुहुन्छ, नेपालमा चाहिँ आर्थिक क्रान्ति जति यो विश्वासको मत जति पटक लिए पनि कहिल्यै आएन भन्ने छ।
भन्नुभयो, मलाई याद छ क्या। ल अब भोट हाल्न जानुपर्छ है।
अब अर्थमन्त्री फेरिरहने, योजनाहरू फेरिरहने, अब अर्थतन्त्रमा क्रान्ति ल्याउनको लागि चाहिँ के हुन्छ, यसरी के प्रभाव पर्छ?
अब अलिकति सुशासन र स्थिरता होइन, नीतिगत स्थिरता चाहिन्छ। त्यसैले यो राजनीति त्यहाँ गएर जोडिन्छ क्या। आर्थिक उन्नति गर्न पनि पोलिटिकल स्टेबिलिटी चाहियो होइन। त्यसपछि त्यो अलिकति स्टेबिलिटी र प्रेडिक्टेबिलिटी भएपछि लगानीको माहौल बनाउनु पर्यो। लगानीको माहौल बनाउनको लागि त्यस्तै खालका नीतिहरू ल्याउनु पर्यो। अहिले पोलिटिकल अनस्टेबल भावनाले अब बजेट ल्याउनु भयो वर्षमानजीले, अब चल्दिनु भयो होइन। उहाँले राम्रो कुराहरू राख्नु भएको थियो नि यसपालि, नयाँ चरणको आर्थिक सुधार होइन, धेरै लङ ओभरड्यू भएको थियो, अब गरौँ भनेर भन्नुभएको थियो। अब सायद अब नयाँ सरकारले यो त पुरानोले लिएर आएको भनेर त्यो क्यारी ओभर पनि नगर्न सक्छ क्या। त्यसैले पोलिटिकल स्टेबिलिटी, पोलिसी कन्टिन्युइटीहरूका कुराले चाहिँ इन्भेस्टरलाई, अब अहिले नेपाली उद्यमीहरूले अथवा विदेशी लगानीकर्ताहरूले पनि नेपालमा किन आउने, त्यही कुरा उसले बङ्गालमा गर्ला, गुजरातमा गर्ला, भियतनाममा गर्ला, बङ्गलादेशमा गर्ला। त्यसैले यो हामीलाई चाहिँ यो दया माया गरेर आएर लगानी गरिदिने होइन नि, होइन। त्यसैले त्यो लगानीको माहौल बनाउनु पऱ्यो। It should be profitable for them क्या टु इन्भेस्ट here होइन। सो त्यो कुराहरूमा चाहिँ हामी चुकी राखेकै छौँ।
यो संरचनाको विषयमा छ नि, जस्तै प्रदेशको विषयमा तपाईँको पार्टीले प्रदेश संरचनामा स्वीकारेको छैन, यसमा फेरि तपाईँ संसदमा तपाईँ पनि आवश्यक छन्, त्यसमा के?
प्रदेशमा हामीले बहस छेडेका छौँ। अहिलेको संरचना चाहिँ होइन, यो राष्ट्रिय सभामा त अब होइन माओवादी नै सबभन्दा ठुलो पार्टी छ। यो संविधान संशोधन चाहिँ अहिले अब प्रतिपक्षमा बस्नेवाला दलहरूको सपोर्ट बिना पनि सम्भव छैन। त्यही भएर यो अलिकति हुइया जस्तो पनि भएको छ होइन, हामी गर्छौँ पेल्छौँ भनेर अघि हाम्रा रविजीले पनि भन्नुभयो नि, काङ्ग्रेस र एमाले मिलेपछि त सबै चाहिँ गर्न सक्छौँ भन्ने छ नि। मतभारले त्यो भन्दैन। 1 करोड 80 लाख योग्य मतदाता भएको देशमा काङ्ग्रेस एमाले पाएको जम्मा 30% हो क्या। 70% योग्य मतदाताले त काङ्ग्रेस एमालेलाई भोटै हालेको छैनन् नि।
बाहिर छ।
त्यसैले यो सायद यो अङ्कगणितीय भ्रममा पनि साथीहरू नबस्नको लागि म आग्रह गर्दछु। यो नैतिक चाहिँ वैधताकै जगमा सबैलाई मिलाएर अगाडि जानुपर्छ।
अब
प्रदेशको हकमा हाम्रो यो बहस छेडिया छ।
रासोपा के गर्छ? अब मिसन 84मा फर्किन्छ, त्यसको यात्रामा जान्छ कि अथवा अब के?
हाम्रो त अब प्राय बकाइदा प्रतिपक्षी रोमा हामीलाई भेट्नुहुनेछ, सशक्त, पहिलाभन्दा पनि थप परिपक्व, थप गृह कार्य गरेर एकदमै अब त ठुलो लर्निङ पनि भयो नि। हामी त शासन सत्तामा पनि बसेर हेऱ्यौँ होइन, त्यहाँका सीमाहरू चाहने हो भने, असल नियत हुने हो भने, क्षमता हुने हो भने, राम्रो सोच हुने हो भने केसम्म गर्न सकिँदो रहेछ भन्ने कुरा गृह, श्रम, शिक्षा, खेलकुदले देखाएको छ। तपाईँहरूले पनि खोजनीति गर्नुहोला। तर गर्न खोज्दा खोज्दै पनि कहाँ कसरी अवरोधहरू आउँदो रहेछन् भन्ने बारे पनि राम्रो ज्ञान भयो र यो अनुभवकै लागि पनि हामी एउटा आर्गुमेन्ट हाम्रो चाहिँ त्यो थियो। ल साथीहरू, म छुट्छ।
डाक्टर साहब, अन्तिम प्रश्न तपाईँहरूलाई लागेको आरोप, प्रचण्डजीको उथल पुथल भन्ने कुरो के भन्नु?
हजुर, यो गठबन्धन भत्किनु त जगजाहेरै छ। प्रत्येक थापा बिहिबार पक्रिनु, बेचन झा शुक्रबार पक्रिनु, शनिबार मध्याह्नमा यो सहमति हुनु, यो स्पष्ट छ, यसमा कोही भ्रममा नरहे हुन्छ होइन। तर हाम्रो मन्त्रीहरूले राजीनामा बोकेर हिँड्न त्यो एउटा साङ्केतिक विराज भक्तले एउटा कन्टेक्स्टमा भन्नुभएको हो। We are ready to quit. यो सरकारमा एकदमै आसक्ति देखाएर झुन्डी राख्नु पर्दैन, हामी जहिले पनि पर्छ। हामीले गर्न खोजेको काम गर्न नसकेको दिन हामी छोड्छौँ भन्ने आशयले भन्नुभयो। त्यो पछि बङ्गाएर आयो।
यो उथल पुथल र ऊ चाहिँ होइन।
उथलपुथल त अब प्रचण्डजीले आफ्नो स्वभाव हिसाबले भन्नुभयो हो, तर हामीले एउटा जुन राजनीतिक नैतिकता परिपक्वता देखायौँ नि होइन, हाम्रै कारणले लगभग सरकार बनायो। अब अहिले बुझेअनुसार बजारमा हाम्रै कारणले सरकार परिवर्तन हुँदैछ भनेपछि उहाँलाई छोड्नुहुन्न, उहाँलाई अन्तिमसम्म साथ दिनुपर्छ भन्ने छ। र आज हामी उहाँलाई विश्वासको मत दिन्छौँ, तर त्यसपछि हाम्रो आफ्नो परिचय, आफ्नो पहिचान छुट्टै हुन्छ। त्यो कुनै मोर्चा अथवा उहाँको उथलपुथलमा साथ दिने इत्यादि हुँदैन, तर सुशासन र समुन्नतिका एजेन्डामा चाहिँ जोसँग पनि मिलेर जान्छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
आज मान्यज्यूले धेरै कुराहरू व्यक्त गर्नुभयो, यो सरकारले काम गर्न नसकेको कुरा पनि भन्नुभयो। यो आक्रोश हो कि अथवा सत्तारोहणको लागि चाहिँ एउटा जनताहरूलाई चाहिँ यसमा विश्वास त मात्रै पार्न खोजेको अहिलेका सत्तालाई चाहिँ दलहरूलाई?
होइन, मुख्यतया कुरो के हो भने यो व्यवस्था खराब छ, यो व्यवस्थामा सुधार्नुपर्ने आवश्यकता छ। यदि मुलुक बनाउने हो भने यही व्यवस्थालाई उत्कृष्ट पार्छौँ भन्दै नयाँ साथीहरू जानुभएको थियो। र अहिले सुशासनको कुरामा जस्तै भुटानी शरणार्थी काण्डमा यही संसदभित्रका सदस्य देशको उपप्रधानमन्त्री भइसकेका मान्छे नै पक्राउ अहिले जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी उहाँको नाम। त्यसपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको थियो। त्यतिखेर सत्ता नढल्ने, अहिले बेचन झा भन्ने त्यो न सांसद हुन्, न गृहमन्त्री हुन्, न कुनै देशको यो राष्ट्रपति हुन्, न उपराष्ट्रपति हुन्। त्यो कुरा चाहिँ झुटो नगरिदिनु, सत्य कुरा बोल्नुहोस्। किनभने यी नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थ पुरा भएन, यिनीहरूको सत्ता लोप भयो, त्यो भएर सरकार ढल्यो भन्नुहोस् भन्ने कुरा रह्यो एउटा। अर्को कुरा जस्तै सुन प्रकरणमा पूर्व उपसभामुखको 137 पटक टेलिफोन संवाद आएको छ। पूर्व उपराष्ट्रपतिका छोराहरूको भिडियो सुनका खोका बोकेको सार्वजनिक भएको छ, तर गृहमन्त्रीज्यूले उहाँलाई छोडिदिनु भयो। सिआइबीले छोड्यो, अदालतले छोडेको होइन, सिआइबीले छोड्यो। सिआइबीको प्रमुख चाहिँ गृह मन्त्रालय हुन्छ। त्यो भएको हुनाले र स्वयं जीवी राई अहिलेसम्म पक्राउ भएन। यस्ता कुराहरू किनभने हामी प्रतिपक्षमा हुँदाखेरि पनि गृहमन्त्रीज्यूलाई समर्थन गरेको, राप्रपाको दलको प्रमुख सचेतक हो, प्रवक्ता हो, निर्वाचित सांसद भएर पनि सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो। तर यो 4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीवी राईको लोकेसनसम्म पत्ता लागेपछि पनि कहीँ पक्राउ परेन। त्यो भएको हुनाले सुशासनका कुरा नगर्नुहोस्। नेताहरू मिले, सत्तारोहण गरे, यिनीहरूको व्यक्तिगत स्वार्थमा सत्ता भाँडियो भन्ने कुरा बोल्नुहोस् भन्ने कुरा हो मेरो। र अर्को जातीय कुरा, आज दलितको कुरा उठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा आज एकजना दलित छैन। आज जनजातिको कुरा उठाउने पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीमा जनजातिको छोरा अहिले पार्टी अध्यक्ष छैन, बरु राप्रपामा राजेन्द्र लिङ्गदेन जनजातिको छोरा ल्याएर आएका छन्। त्यो भएको हुनाले दलितका कुरा, जनजातिका कुरा उठाएर जातीय दङ्गामा नजानुहोस्। हाम्रो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल भन्ने हो। र अहिले उहाँको सरकार अल्पमतमा परिसक्यो। र अहिले पनि के भन्न चाहन्छु भने म काम गरौँ, कुरा कम गरौँ। हस्, धन्यवाद।
हस्।